पब्लिकले अहिले एनसेलको सिम कसैले फालिरहेछन् भने कसैले जलाइ पनि रहेछन्। You C, recently नै एनसेलले एउटा नयाँ अपडेट लिएर आएको रहेछ, जुन अपडेट अनुसार चाहिँ 50 रुपियाँको रिचार्ज कार्ड हाल्यो भने 7 दिनको मात्रै भ्यालिडेसन हुने र इफ तपाईँले त्यो 7 दिनमा 50 रुपियाँ सकाएन भने, पैसा बाँकी भयो भने तपाईँको वान वे ब्लक हुन्छ। That means तपाईँले कल गर्न मिल्दैन। त्यस्तै गरी 100 रुपियाँको रिचार्ज गर्यो भने 14 दिनको भ्यालिडेसन हुने र बेसिकली जति धेरैको रिचार्ज गर्यो त्यति धेरै भ्यालिडेसन बढ्ने। यो नयाँ अपडेटले गर्दा people are understandably very mad at Ncell.
Ncell company, तँलाई प्रश्न, तेरो बाउले हालिदिन्छ पैसा?
एनसेल सिमलाई बाई बाई थु।
धेरैले यसको बारेमा आवाज पनि उठाइरहेका छन्।
एनसेलले युजरमाथि ठुलो गेम खेलेको छ।
ल हेर्नुहोस् एनसेलको दादागिरी।
के हो यार, के हो यो? यो त पैसा कमाउने लुट धन्दा भएन र? हामी सोझो साझो जनतालाई लुट्न खोजेको भएन र?
नेपाली नागरिकलाई लुट्न चालु गरियो एनसेलले पनि।
म आफै एनसेल सिम बेचिरहेको छु, तर पनि एनसेलको विरोध गर्न मन लाग्ने भएको छ क्या। बुढाबुढीको मोबाइलमा 300 400 ब्यालेन्स हुन्छ, तर डेट हुँदैन क्या। उहाँको मोबाइलमा 300-400 पैसा हुँदा पनि 50 रुपियाँ हाल्नुहुन्छ, जम्मा 7 दिनको डेट बढ्छ।
म 100 रुपियाँ हाल्छु, एक महिना चलाउँछु, 2 महिना चलाउँछु, मेरो मर्जी। जबरजस्ती सक्नुपर्ने मैले 50-100 रुपियाँ पनि लुट्दैछ।
र धेरैजनाले त एनसेलको कस्टमर केयरको नम्बरमा कल गरेर उनीहरूलाई यो टपिकको बारेमा लिटरली कन्फ्रन्ट गरेका छन्।
आफ्नै इच्छा अनुसार त गर्ने होइन नि त।
दुखै दिनको लागि निमित्त तपाईँले यो रिचार्ज गर्नै पर्छ, नभए तपाईँको वान वे बन्द हुन्छ, तपाईँको सिमबाट फोनै जाँदैन।
अब एनसेलको भ्यालिडेसन र एनटिसीको भ्यालिडेसन कम्पेरिजन गर्ने हो भने, एज you can C, एनटिसीको validation it's way more better है। यो नयाँ एनसेलको update it's obviously not fair। जो चाहिँ अब लोवर क्लासको हुन्छ अरे, अब कोही अब पोर मान्छे होइन, गरिब मान्छेहरू ओर हुन्छ नि अब गाउँतिर बस्ने मान्छेहरू एभ्री विक 50 रुपियाँको रिचार्ज कार्ड गरेर कहाँ साध्य हुन्छ भनेको हो। अझ फेरि एनसेलको त सर्टेन ठाउँहरूमा नेटवर्क पनि टिप्दैन क्या, तर एनटिसीको नेटवर्क टिपिरहेको हुन्छ होइन।
एनसेल त नेपालमा के बेकारै हो यो खप्पर। यहाँ चाहिँ यहाँ माथि कहाँ डाँडा काँडा नेपालमा हिँड्दाखेरि एनटिसीले काम गरिरहेछ, अमेरिकाको टी मोबाइलले काम गरिरहेछ, तर नेपालकै एनसेलले काम गर्दैन, के जस्तो?
एनसेलले अब उनीहरूको सर्भिस झन् बेटर बनाउनुको साटो झन् वर्स बनाउँदैछ होइन। अभियसली एनसेलले उनीहरूको सर्भिस बेटर गराउनै पर्छ, नत्र भए I think म पनि एनसेल चलाउन छोडिदिन्छु नि क्या। अन्त चेक आउट my main channel 4L TV, त्यसमा मैले दामी दामी कन्टेन्टहरू हालेर हुन्छ, original content, so please check it out है त। Alright, so that was it for today, guys. You watching 4L को channel right now. It's me Pravesh, it's been a pleasure. Take care, guys, peace.